सरकारले हिजो र आज देशभरिका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन लागेको हो। स्वास्थ्य सेवा विभागका अनुसार 6 महिनादेखि 59 महिनाका झन्डै 22 लाख बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका झन्डै 20 लाख बालबालिकाहरूलाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको छ। त्यसका लागि पालिकाले पाएक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा झन्डै 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएको छ। भिटामिन एले बालबालिकाहरूमा रोग प्रतिरोधात्मक क्षमता र वृद्धि विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भने जुकाको औषधिले पेटका किरा हटाउने, कुपोषण, रगतको कमी, पेट दुख्ने, झाडा पखाला जस्ता समस्याबाट जोगाउने डाक्टरहरूले बताएका छन्। हरेक वर्ष कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि निशुल्क रूपमा खुवाउने गरिन्छ।